गृहमन्त्रीज्यू, कहिलेकाहीँ डर लाग्दैन? जुन प्रहरीलाई नियन्त्रण गर्न प्रहरी विधेयक बनाइएको छ, त्यो बन्दुक कहिले यो भवनतर्फ फर्क्यो भने के गर्ने भनेर?
अहिले सरकारमा भएका पार्टी त पुराना बुढा, अलि आँखा कम देख्ने, काम कम सुन्ने भए हुनाले अलि ढिलो गरे कि भन्ने लागेकै थियो। तर बीचमा त साह्रै क्रान्तिकारी, नयाँ, ताजा, तरोज एकदम जान्ने साथीहरू आउनुभएको। आज जुन क्रान्तिकारिता फुर्दैछ यहाँ, त्यो बेला किन फुरेन होला भन्ने कुरामा मलाई ताजुब भएको छ।
कुनै एक राजनीतिक कर्मीले भनेको थियो, सदन भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भनेर। 2.5 वर्षको यो संसदीय अभ्यासपछि चाहिँ नि र यो प्रतिवेदन पढेपछि चाहिँ हो कि जस्तो लाग्यो। गृहमन्त्रीज्यूले प्रतिबद्धता जनाउनु भएको एउटा फिस्कल क्राइम युनिट राख्छु, प्रतिबद्धता त दिनुभएको थियो, त्यो पनि छैन। गर्नुपर्ने काम नगरे पनि भ्रष्टाचार हुन्छ भन्ने परिभाषा पनि यसमा समेटेन।
प्रतिपक्षले विरोधै गर्ने हो, आलोचनै गर्ने हो। विरोध र आलोचनालाई हामीले कर्मकाण्डका रूपमा लियौँ र सबै कुरामा विरोधै मात्रै गर्नुपर्छ भन्यो भने फेरि ठिक ठाउँमा पुगिँदैन। तथ्यगत आधारमा प्रस्तुत हुनुपर्छ।
मुकुमलुङको विषयमा जुन गोली चलेको थियो, त्यो गोलीको अनुसन्धान गर्छु भनेर प्रतिबद्धता, त्यो गर्नुपर्ने काम नगर्ने पनि भ्रष्टाचार हो भन्ने परिभाषा समेत हाम्रो यो प्रतिवेदनको बुँदा नम्बर 2 मा परिभाषा, त्यसले संशोधन गर्ने मूल कानुनको परिभाषा भन्ने लिस्टमा यो परिभाषा राखौँ भन्दाखेरि केही पनि अटेन। त्यो प्रहरीको गोली भन्दिनँ म, त्यो त म मन्त्रीकै गोली भन्छु।
जुन जुन साथीहरूको जुन जुन दलको यो समिति र उपसमितिमा प्रतिनिधित्व छैन, उहाँहरूले विचार आलोचनात्मक आलोकमा राख्दा उचित हुन्छ भन्ने मलाई लाग्छ। होइन भने आफ्नो दलभित्र छलफल गरेर राख्यो भने संसदीय अभ्यास उन्नत हुन्छ। महत्त्वपूर्ण विषय सम्मानित सदनमा माननीय सदस्यज्यूहरूबाट प्रस्तुत भएको छ। म के आग्रह गर्न चाहन्छु भने प्रस्तुत विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएको, राष्ट्रिय सभाको विधायन समितिमा व्यापक छलफलपछि सर्वसम्मतिले पारित भएर सम्मानित सदनमा प्रस्तुत भएको हो र सम्मानित सदनको पनि सबै प्रक्रिया पुरा गरेर सम्बन्धित समितिमा गएर सम्बन्धित समितिले उपसमिति गठन गरेर यसले अन्तिम रूप प्राप्त गरेको हो। उपसमितिमा फेरि अहिले हामी यहाँ जति पनि मान्य सदस्यहरूले विचार व्यक्त गर्नुभयो, व्यक्तिगत रूपले उहाँ सदस्यहरू नै नभए पनि सबै साथीहरूको दलीय प्रतिनिधित्व उपसमितिमा पनि रहेको हो, समितिमा पनि रहेको। अब यसलाई मैले कुन रूपले लिउँ, मैले अलि भन्न कठिन भइरहेछ मलाई। संसदीय अभ्यासमा पद्धतिमा प्रतिपक्ष अत्यन्त प्रखर हुनुपर्छ, प्रभावशाली हुनुपर्छ, क्रियाशील हुनुपर्छ। प्रतिपक्षले विरोधै गर्ने हो, आलोचनै गर्ने हो, त्यसमा कुनै दुविधा छैन। तर विरोध र आलोचनालाई हामीले कर्मकाण्डका रूपमा लियौँ र सबै कुरामा विरोधै मात्रै गर्नुपर्छ भन्यो भने फेरि ठिक ठाउँमा पुगिँदैन। तथ्यगत आधारमा प्रस्तुत हुनुपर्छ। 2076 सालमा आएको रहेछ यो विधेयक, 5 वर्ष भएको रहेछ। म त मन्त्री भएको, पछिल्लो पटक मन्त्री भएको जम्मा 5 महिना भएको छ, 7 महिना भएको छ। 4 वर्ष 5 महिना अरू पनि सरकारहरू थिए। अहिले सरकारमा भएका पार्टी त पुराना बुढा, अलि आँखा कम देख्ने, काम कम सुन्ने भए हुनाले अलि ढिलो गरे कि भन्ने लागेकै थियो। तर बीचमा त साह्रै क्रान्तिकारी, नयाँ, ताजा, तरोज एकदम जान्ने साथीहरू आउनुभएको। आज जुन क्रान्तिकारिता फुर्दैछ यहाँ, त्यो बेला किन फुरेन होला भन्ने कुरामा मलाई ताजुब भएको छ। त्यसकारण म यतातिर जान्न। अब मैले यसरी छलफलमा यसलाई अगाडि बढाउन किन चाहँदैन भने यति भन्नुपर्ने स्थिति आइलाग्यो। किन आइलाग्यो भने हामी दलीय व्यवस्थामा विश्वास गर्छौँ, दलीय प्रतिनिधिका आधारमा यो बनेको छ। त्यसो भएको हुनाले मैले यसमा धेरै भनिराख्नु परेन। सम्मान्य सभामुख महोदय, जम्मा जम्मी कुरा के हो भने सम्बन्धित समितिबाट यो सर्वसम्मतिले पारित भएर आएको छ। जुन जुन साथीहरूको जुन जुन दलको यो समिति र उपसमितिमा प्रतिनिधित्व छैन, उहाँहरूले विचार आलोचनात्मक आलोकमा राख्दा उचित हुन्छ भन्ने मलाई लाग्छ। होइन भने आफ्नो दलभित्र छलफल गरेर राख्यो भने संसदीय अभ्यास उन्नत हुन्छ। मेरो खालि यो आग्रह मात्रै हो। अब अरू हजुरहरू नै जानकार हुनुहुन्छ। मेरो निवेदन यति हो। सामान्य सभामुख महोदय, सर्वसाधारणको सुख शान्ति तथा आर्थिक हितको निमित्त समाजमा आर्थिक अनुशासन, नैतिकता र सदाचार कायम राख्न र भ्रष्टाचार निवारणका सम्बन्धमा समयानुकूल व्यवस्था गर्नका लागि भ्रष्टाचार निवारण ऐन 2059 मौजुदा रहेको छ। प्रस्तुत ऐन 2059 3/5 मा नेपाल राजपत्रमा प्रकाशित भएको हो। यसमा गणतन्त्र सुदृढीकरण सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने ऐन 2066 बमोजिम सामान्य भाषागत विषयहरूमा मात्र संशोधन भएको माननीयजीहरूलाई म अनुरोध गर्न चाहन्छु। र यो सर्वसम्मतिले पारित भएर आएको हुनाले खालि मेरो यो एक लाइनको टिप्पणी सम्मान्य सभामुख मार्फत सम्मानित सदनमा के राख्न चाहन्छु भने यो 76 सालमा प्रस्तुत भएको अहिलेसम्म सदनमै हामी छलफल गरिराखेका हुनाले अब अरू विधेयकहरूको स्थिति यो नबनोस्। त्यसकारण मैले त पहिला पनि निवेदन गरेको छु, समितिहरूलाई पनि निश्चित समयभित्र विधेयक चाहिँ त सदनमा प्रस्तुत हुने गरी काम गर्न यो सङ्घीय संसदका दुवै सदनको नियमावलीहरू संशोधन गर्नुपर्छ भन्ने त मेरो आग्रह छँदैछ। त्यसकारण यो धेरै ढिलो भइसकेको छ। सर्वसम्मतिले प्रस्तुत भएको विधेयक हो, यसलाई पारित गरेर ठिक ढङ्गले कार्यान्वयन गर्नका लागि हामी सबै अगाडि बढौँ भन्ने निवेदन छ। धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुख महोदय, कुनै एक राजनीतिक कर्मीले भनेको थियो सदन भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भनेर। 2.5 वर्षको यो संसदीय अभ्यासपछि चाहिँ नि र यो प्रतिवेदन पढेपछि चाहिँ हो कि जस्तो लाग्यो। यो प्रतिवेदनबाट यो प्रतिवेदनको संशोधनहरू प्रस्तुत गर्दै जाँदाखेरि शारदा त्रिताल सरले लेख्नुभएको नीतिगत निर्णयको परिभाषाहरू प्रिन्ट गरेर समितिको सभापतिलाई दिएको थिएँ, त्यसको बारेमा व्याख्या गरेको थिएँ, तर त्यो केही अटेन। नीतिगत निर्णयको परिभाषा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हरेक प्रतिवेदनमा लेखेर देऊ, क्लियरली लेखेर देऊ भनेर भन्छ, तर त्यो कहिले पनि कहिले पनि इन्क्लुड भएन। गर्नुपर्ने काम नगरे पनि भ्रष्टाचार हुन्छ भन्ने परिभाषा पनि यसमा समेटेन। यो किन समेटेन जस्तो लाग्छ भन्दाखेरि यो जसरी गिरिबन्धु टी स्टेटको नीतिगत निर्णय गरेर धेरैवटा काम गरेको थियो, मुकुमलुङ क्षेत्र पनि पहिला कञ्चनजङ्घा कन्जर्भेसन एरियामा थियो, 2075 साल चैत्रमा त्यसलाई कन्जर्भेसन क्षेत्रबाट निकालेर बाहिर राख्यो। त्यति बेला पनि एउटा अमुक प्राइभेट सेक्टरसँग काम गर्नको लागि गरिएको थियो, अहिले पनि त्यही कन्टिन्युटी छ। प्राइभेट सेक्टर भन्ने बित्तिकै ठुलो एन्टिटी मात्र त होइन होला नि, सानो एसएमइज पनि होला नि, तिनीहरूको मतलब छैन। नीतिगत निर्णयको परिभाषा किन सरकारले पटक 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 राख्न खोज्दाखेरि, सांसदहरूले राख्न खोज्दाखेरि पनि नराख्ने, त्यो कारण पनि होला। अर्को, गर्नुपर्ने काम नगर्ने। सामान्य सभामुख महोदय मार्फत म गृहमन्त्रीज्यूकोले प्रतिबद्धता जनाउनु भएको एउटा फिस्कल क्राइम युनिट राख्छु, प्रतिबद्धता त दिनुभएको थियो, त्यो पनि छैन। मुकुमलुङको विषयमा जुन गोली चलेको थियो त्यो गोलीको अनुसन्धान गर्छु भनेर प्रतिबद्धता, त्यो गर्नुपर्ने काम नगर्ने पनि भ्रष्टाचार हो भन्ने परिभाषा समेत हाम्रो यो प्रतिवेदनको बुँदा नम्बर 2 मा परिभाषा, त्यसले संशोधन गर्ने मूल कानुनको परिभाषा भन्ने लिस्टमा यो परिभाषा राखौँ भन्दाखेरि केही पनि अटेन। त्यो प्रहरीको गोली भन्दिनँ म, त्यो त म मन्त्रीकै गोली भन्छु। र कहिलेकाहीँ अघि भर्खर प्रहरीको कुरा गऱ्यौँ, कहिलेकाहीँ डर लाग्दैन जुन प्रहरीलाई नियन्त्रण गर्न प्रहरी विधेयक बनाइएको छ त्यो बन्दुक कहिले यो भवनतर्फ फर्क्यो भने के गर्ने भनेर। धन्यवाद।
माननीय गणेश पराजुली, त्यसपछि माननीय रामकुमार राई।
सम्माननीय सभामुख महोदय, प्रहरी ऐन संशोधन गर्नको लागि प्रहरी ऐन आएको छ। सन् 2012मा, विक्रम सम्वत 2012मा बनेको प्रहरी ऐन थुप्रै शासन व्यवस्था परिवर्तन भइसक्दाखेरि पनि नियमावली मात्र संशोधन गरेर बनेको यो ऐनको कारण नेपालको प्रहरी संयन्त्र आवश्यकता अनुसार युग सुहाउँदो र पुस्ता सुहाउँदो त्यसमा सुधार भएन भन्ने हामी सबैको चासो थियो। विशेष गरी पछिल्लो दिनमा सङ्घीयता प्राप्तिपछि त अझ यसको टटकारो, यो ऐनको संशोधनको टटकारो आवश्यकता महसुस सबैले गरेको हो। विगतको 33-34 वर्षमा सबैभन्दा धेरै राजनीतिकरण भएको कुनै क्षेत्र छ भने, अस्तव्यस्त भएको कुनै क्षेत्र छ भने त्यो प्रहरी संयन्त्र हो। र प्रहरी संयन्त्रलाई राजनीतिकरण गरेको कारण यसले आफ्नो व्यावसायिकतामा खरो उत्रिन सकेन र शान्ति सुरक्षाको प्रक्रियामा मात्र होइन, आम जनतालाई दिनुपर्ने जुन राहत छ, जुन सेवा छ, त्यो सेवामा पनि खरो उत्रिन नसकेको भन्ने कुरा आम जनचासोको विषय बनेको छ र व्यतिपूर्ण अवस्थाले गर्दा यसलाई निकै व्यतिपूर्ण अवस्था सिर्जना गरेको छ भनेर बारम्बार भनिराखेको छ। तर आज ढिलै भए पनि यो ऐन संसदमा गृहमन्त्रीज्यूले प्रस्ताव गर्नुभएको छ, यसको लागि विशेष धन्यवाद। तर राष्ट्रिय एकता कायम राख्दै राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी शान्ति सुरक्षाको व्यवस्था गर्न, नागरिक मैत्री, व्यावसायिक जवाफदेही बनाउँदै मुलुकभर कानुन कार्यान्वयन, अवरोध रोकथाम तथा नियन्त्रण गर्न र अपराधको अनुसन्धान गरी शान्ति सुरक्षा तथा सुव्यवस्था कायम गर्न तथा नेपालको संविधान 2072 को धारा 2068 को मर्म र भावना अनुसार सबै प्रदेशमा प्रहरी संयन्त्र, प्रहरी सङ्गठन रहने भावनालाई पनि कार्यान्वयन गर्नको लागि यो ऐन आवश्यकता छ। र मैले अघि नै जाहेर गरेको कुरा विशेष गरी समय सापेक्ष यसको संशोधन गर्दै गर्दाखेरि जुन योभन्दा अगाडि व्यवहारमा उतारियो, बेसी राजनीति गरियो र नेपालको संविधान अनुसार बनेको कानुन अनुसार सञ्चालन हुनुपर्ने अटोनोमस स्वायत्त प्रणाली अन्तर्गत कानुन अनुसार नेपालको संविधान अनुसार बनेको कानुन अनुसार सञ्चालन हुनुपर्ने सुरक्षा निकाय राजनीतिक संरक्षण, राजनीतिक हस्तक्षेपका कारणले निकै तनावपूर्ण अवस्थामा रह्यो भन्ने कुरा भन्दै गर्दाखेरि फेरि यहाँ पुनः गृहमन्त्रीज्यू सरकारले यो मन्त्रालय अन्तर्गत रहने भनेर प्रस्ताव गरिएको रहेछ। योभन्दा अगाडि कानुनमै नभएको कुरालाई व्यवहारमा उतार्ने कोसिस गरियो, अब कानुनै बनाएर नीति नै बनाएर फेरि त्यहाँभित्र अझै गिजोल्ने काम गर्नको लागि त्यो दुष्प्रयास किन गरिएको हो, मेरो प्रश्न गृहमन्त्रीज्यूलाई। र कानुन जतासुकै बनाए पनि त्यसलाई कार्यान्वयन गर्ने पाटोमा हाम्रो नियत कस्तो छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण पाटो हो। त्यसकारण म के जाहेर गर्न चाहन्छु भनेदेखि नेपालको संविधान अनुसार कानुन बनाएर कानुन अन्तर्गत चल्नुपर्ने संस्था र विशेष गरी सुरक्षा संयन्त्रलाई आधुनिकीकरण, युग अनुसार आधुनिकीकरण गर्ने, प्रविधि मैत्री बनाउने, भाषासहित अन्य कुरामा क्षमतावान बनाउने प्रक्रियामा काम गर्नुपर्ने र अन्तर्राष्ट्रिय आतङ्कवाद जस्ता कुराहरूलाई नियन्त्रण गर्न र प्रविधिसँगै फैलिएको अपराध नियन्त्रण गर्नको लागि त्यसलाई अझ प्रभावशाली बनाउनु पर्ने प्रक्रियामा अझ राजनीति गर्न हुने पाटोलाई रोक्नुपर्छ। यो सैद्धान्तिक पाटोमा छलफल गर्दै गर्दाखेरि राखिएका कुराहरू हुन्। बाँकी संशोधनको पाटोमा त हामी भाग लिने नै छौँ र त्यसमा सुधार गर्नुपर्ने पाटोमा थुप्रै कुराहरू यहाँ संशोधनमा आउँछन् भन्ने कुरा छँदै नै छ। म केही महत्त्वपूर्ण कुरा चाहिँ सोध्नै चाहन्छु। हामीसँग भइरहेको मौजुदा कानुनकै कारणले गर्दाखेरि झन्डै झन्डै 16 अर्ब 50 करोडभन्दा बेसी हिनामिना गरेका व्यक्ति जीबी राईलाई भगाउनको लागि कानुनले अवरोध थियो र कुन प्रक्रियाबाट रोक्न सकिएन? प्रविधि साँच्चै त्यहाँ प्रविधि विकास गरिदियो भने, क्षमता विकास गरिएको थियो भने हाम्रो सुरक्षा संयन्त्रमा त्यो प्रविधि डिजिटलाइजेसन गरिएको थियो भने रोक्न सकिन्थ्यो होला नि त, अर्थात् भएकै कानुन कार्यान्वयन गरेर पनि रोक्न सकिन्थ्यो होला नि त। त्यसकारण त्यो प्रक्रियामा त्यसरी भगाउने जीबी राईलाई कहिले नेपाल ल्याउँदै हुनुहुन्छ गृहमन्त्रीज्यू, म सोध्न चाहन्छु। त्यसै गरी केही बेर अगाडि हजुरकै बगलमा नेपाल सरकारका प्रवक्ताज्यू बसिरहनु भएको थियो। हामी कानुन सुधारको पाटोमा कुरा गरिरहेका छौँ, हाम्रो नियत कस्तो छ भन्ने पाटोमा पनि म केही प्रश्न राख्न चाहन्छु। हुन त आज यही सम्मानित सदनमा केही कुराहरू विशेष गरी जनताको पक्षबाट, सञ्चारकर्मीको पक्षबाट आवाज उठ्दै गर्दाखेरि सरकार त्यसप्रति झर्को मानेको र त्यस्ता आवाजहरू किन उठे, त्यस्ता प्रश्न किन सोधिए भनेर स्वयं जनतालाई प्रश्न सोधिराखेको थियो। कतै गन्ध आइराखेको छ, कतै यो डिक्टेटरसिप लागू गर्ने प्रयास त गरिएको होइन, त्यो चाहना त होइन भनेर गन्ध आइरहेको छ। मलाई लाग्दैन त्यस्तो हुन्छ भनेर मैले सकाइ गएँ।
मान्य सदस्य, समय सकियो।
सम्माननीय सभामुख महोदय, हजुरकै बगलमा बसिराख्नुभएका नेपाल सरकारका प्रवक्ताज्यूले आइजीको, सुरक्षा संयन्त्रका प्रमुखको जिब्रो थुत्नुपर्छ भन्नेलाई कारवाही कहिले गर्नुहुन्छ? अनि जनताले सोधेका साधारणभन्दा साधारण प्रश्नको जवाब दिनलाई यति झर्को लाग्ने यहाँहरूलाई। त्यसकारण नियम मात्र होइन, कानुन बनाउने प्रक्रिया मात्र होइन, नियतमा पनि हामीले सुधार गर्नुपर्छ।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।